सेवा नमस्ते साथीहरू, आज हामी पूर्वी नेपालको भोजपुरदेखि दक्षिणमा रहेको घोडेटार बजारको यात्रा गर्नेछौँ। आजको हाम्रो यात्राको सुरुवात भोजपुर जिल्लादेखि टक्सर, बेरे खोला, डरुवा, कावा खोला र लुङ्गिन हुँदै करिब 48 किलोमिटरको यात्रा पार गरी दक्षिणमा रहेको घोडेटार बजार र घोडेटार बजारमा रहेको ऐतिहासिक गढीको भ्रमण गर्नेछौँ।
र साथी चाहिँ माथिबाट आउँदैछ। हामी घोडेटारको यात्रामा छौँ। आशिष श्रेष्ठ। यो चाहिँ हाइड्रो पावरको घर हो। श्री टक्सर पिखुवा खोला, भोजपुर नगरपालिका 12 रहेछ। स्थापना मिति, सञ्चालन मिति केही लेखेको छैन। यो चाहिँ 8 मेगावाटको जलविद्युत उत्पादन हुन्छ। अहिले हाल चाहिँ यो चालु अवस्थामा चाहिँ छ है साथीहरू। अब हामी चाहिँ यो पिखुवा खोला तरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। 76.20 मिटर चाहिँ लम्बा रहेछ। यो चाहिँ 8 मेगावाटको जलविद्युत यहाँ चाहिँ उत्पादन भएर माथि भोजपुर केन्द्रीय लाइनमा यसको चाहिँ विद्युत जोडेर केन्द्रीय लाइनमा प्रसारण भइरहेछ र भोजपुर जिल्ला र भोजपुरभन्दा बाहिर पनि सायद निर्यात भइरहेको होला। यहाँबाट अब हामी केही यो दृश्य अवलोकन गरिसक्यौँ। दक्षिणमा रहेको घोडेटार बजारतर्फ अब हामी लाग्छौँ। बेरे खोलालाई छोडेर हामी अब पुरानो घोडेटार बजारतर्फको यात्रामा चाहिँ हामी निस्क्यौँ। अघि आएको हामी बाटो चाहिँ यो हो। यो नागबेली जस्तो बाटोहरू चाहिँ यो चाहिँ टर्निङै टर्निङ गरेर चाहिँ हामी यहाँ तल बेरे खोला चाहिँ हामी झरेको थियौँ। यो चाहिँ भोजपुर नगरपालिका 12 नम्बर वडा अन्तर्गत चाहिँ पर्दो रहेछ। यो चाहिँ अहिले चाहिँ हामी यतापट्टि वरि यो रामप्रसाद गाउँपालिका कति नम्बर हो थाहा भएन।
अब चाहिँ हामी डरुवा भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। यो चाहिँ रामप्रसाद गाउँपालिका अन्तर्गतको भूगोल हो, तर यो चाहिँ वडा चाहिँ कति नम्बर पर्छ त्यो चाहिँ थाहा भएन। राइट साइड गयो भने चाहिँ माथि गाउँपालिका रामप्रसाद गाउँपालिका बैकुण्ठ जान्छ। यो चाहिँ डरुवा भन्ने ठाउँ हो।
र अघि चाहिँ हामी यो भोजपुर यो सदरमुकाम भोजपुर जिल्लाबाट चाहिँ हामी आएको थियौँ। तलको यो सेतो सेतो देखेको यो चाहिँ टक्सर एयरपोर्ट हो। भोजपुर जिल्लाको एकमात्र एयरपोर्ट चाहिँ यहाँनिर छ। यसकै छेउबाट हामी चाहिँ यहाँ आएको छौँ। यो नागबेली जस्तै यो रोडहरू पार गर्दै हामी अहिले डरुवा भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। अब यहाँबाट डरुवाबाट हामी सिधै घोडेटारतर्फका यात्रामै हामी अगाडि बढ्नेछौँ। सुन्दर ठाउँहरू चाहिँ तपाईँहरूलाई पनि यो दृश्य एकदमै मनमोहक दृश्य लाग्यो होला।
यहाँभन्दा उँभो राइटतर्फ लाग्यो भने चाहिँ माथि बैकुण्ठे रामप्रसाद गाउँपालिकाको वडा कार्यालय गाउँपालिका चाहिँ जान्छ। हामी लेफ्ट साइड मोडेर चाहिँ हामी भोजपुर जिल्लाको पुरानो बजार घोडेटार बजारतर्फ चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ।
यहाँ चाहिँ ठाउँ ठाउँ चाहिँ बाटोको स्थिति यस्तो छ पुरै।
यस्तो पार गर्दै हामी दक्षिणतर्फको यात्रामा
पारी देख्न सक्नुहुन्छ, त्यो डाँडा नि कटेर जानुपर्ने हुन्छ हामी होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाटोको हालत यस्तो छ पुरै।
यस
कस्तो छ त बाटो?
आमामामा,
घोडेटार बजार जाने बाटो यस्तो छ, अझै कति छ यस्तो त यहाँ परसम्म चाहिँ, त्यहाँपछि चाहिँ अलिक घट्छ कि। अहिले चाहिँ हामी यो रातमाटे भन्ने ठाउँमा आइपुगेको छौँ। यस्तो छ बाटोको स्थिति। अब माथिल्लो बाटो त यस्तो छ हालत, यहीँ देख्न सक्नुहुन्छ। यता पनि त्यही हालत छ, यता पनि त्यही हालत छ, यस्तो छ स्थिति। राइडर चाहिँ उहाँ हुनुहुन्छ, अब कुन बाटो ल्याउनुहुन्छ उहाँले, त्यही बाटो त ल्याउनु पर्यो होला त, त्यही बाटो त ल्याउनु पर्यो होला त। कस्तो छ त बाटो देख्न सक्नुहुन्छ, राइडरको हालत यस्तो छ।
सल्लाह घारीमा यहाँ खोटो निकाल्ने कार्यक्रम हुँदैछ यो सल्लाहको। यहाँनिर यो चाहिँ रामप्रसाद गाउँपालिका अन्तर्गतको यो वडा चाहिँ कति नम्बर हो, यो सामुदायिक वन क्षेत्रको यो सल्लाहहरूमा जङ्गलमा चाहिँ खोटोहरू निकाल्ने कार्यक्रम गर्छ। यहाँनिर सल्लाहको खोटो चाहिँ निकाल्दो रहेछ छ, यसरी चाहिँ हुँदो रहेछ। यो चाहिँ पानी भरेर हुँदो रहेछ त्यो प्रविधि। खोटै छैन छ नि, यसरी खोटो निक्लेर यो प्रत्येक सल्लाह हुँदै चाहिँ काटेर चाहिँ पुरै खोटो निकाल्दो रहेछ। यहाँबाट एक एकवटा यो रुखमा काटेर सानो टोकरीमा सङ्कलन गरेर यिनीहरू सल्लाहहरूमा हो यसरी सबै सल्लाहको रुख हुँदी चाहिँ यसरी खोटो निकाल्नको लागि चाहिँ यो प्रविधि चाहिँ अपनाउँदो रहेछ। तर यहाँनिर चाहिँ खासै टोकरीमा चाहिँ खोटो जम्मा भएको त पाइएन। यहाँ माथि पनि टोकरी देख्यौँ, माथि यस्तो छ है। यहाँ चाहिँ अलिअलि जम्मेको रहेछ, टोकरीमा चाहिँ अलिअलि जम्मेको रहेछ। यसरी हुन्छ यो। यो चाहिँ देखिएको यो तलको देखिएको यो सबै खोटो हो, यस्तो हुँदो रहेछ। यसरी चाहिँ यो यसको टोकरी भरिन्छ अनि माथि लगेर एउटा टिनमा अथवा केमा सङ्कलन गरेर बेचिँदो रहेछ। यो सल्लाहको यो खोटो निकाल्ने प्रविधि। यिनीहरूको बजार मूल्य त कति हुन्छ थाहा छैन, तर पनि हामी भोजपुरदेखि घोडेटार जाँदाखेरि यो रामप्रसाद गाउँपालिका अन्तर्गतको यो भूगोलमा चाहिँ हामी छौँ। यो ठ्याक्कै कति नम्बर वडा पर्छ त्यो चाहिँ मलाई थाहा भएन, तर यो रामप्रसाद राको यहाँ माथि राख्ने यो कावा खोला वारिपट्टिको यो सल्लाहघारीतिर पनि यस्तो, अनि कावा खोलादेखि पारी हतुवागडी गाउँपालिकाको जुन चाहिँ लुङ्गिनभन्दा मुनतिरको सल्लाहघारीतिर पनि यस्तो सङ्कलन गरेर बिक्री गरिँदछ। यहाँ एकछिन बिसाएर हामीले यो खोटो सङ्कलन कसरी गर्दैछ भन्ने चाहिँ हामीले तपाईँहरूलाई देखायौँ। यहाँबाट फेरि अब हामी घोडेटारतिरको यात्रा गर्छौँ। यहाँबाट अब हामी कावा खोला तल झर्छौँ। घोडेटारतिरको यात्रामा चाहिँ हामी गर्नेछौँ है साथीहरू। दाजु,
आउँछ मान्छे।
ए यो खोटो सङ्कलन गर्न यो चाहिँ तपाईँहरूले चाहिँ उ दिने हो, यो ठेक्का जस्तो टेन्डर जस्तो खोल्ने?
हामीले पैसा चाहिँ भनौँ उसमा गाविसमा भनौँ अथवा उसमा जम्मा हुन्छ।
यो सबै थोक बनिन्छ अरे, यसको साबुनहरू सबै थोक बनिन्छ अरे।
यसको पनि साबुन
अन्तिममा अलकतरा हुन्छ अरे यो भुइँमा ओछ्याउने।
यो भनेपछि त यसको त धेरै महत्त्व पो रहेछ त होइन?
धेरै महत्त्व।
ए भनेपछि त्यसको लागि चाहिँ यो लाने गर्छ।
ठेक्कावालाले लाने।
अनि यसपालि त खासै त्यति सङ्कलन गरेको देखिनँ त दाजु।
अहिले आएनन् खोइ, ती घटावाला आएनन्।
हजुर
अनि दिन चाहिँ दिएको थियो होइन, अहिले मान्छे ती उताका साह्रै साह्रै आएन,
हजुर। भनेपछि पहिलाको भन्दा व्यापार अहिले कम भएको हो दाजु कि कस्तो हो दाजु यो?
कम कम यो अहिले कम भएको।
ए भनेपछि यो चाहिँ पहिल्यै थापेको उनीहरूले नलगेको दाजु यिनीहरू?
यो पहिल्यै थापेको, अब उनीहरूको अवधि पुगेपछि गइहाल्छ कि, अनि गएपछि त्यो रुखमै थापिराखेको हुन्छ, जमिराखेको हुन्छ कि।
हजुर। हामी चाहिँ अहिले कावा खोला, यो देखिएको चाहिँ यो कावा खोला हो। यो कावा खोलामा चाहिँ अहिले चाहिँ धमाधम धान रोप्ने क्रम चाहिँ चलिरहेको छ यो खोलातिर। कावा खोला लगभग यो 46.80 यो चाहिँ मिटर चाहिँ लम्बाइ रहेछ यसको। कावा खोला चाहिँ अब पुल चाहिँ बनिएको हुनाले जत्रो खोलामा पनि सजिलैसँग यात्रा गर्न सकिने भएको रहेछ। यतापट्टि चाहिँ हतुवागडी गाउँपालिका पऱ्यो भने यो कावा खोलाले छुट्यायो यो गाउँपालिकालाई। यतापट्टि चाहिँ रामप्रसाद गाउँपालिका। यो पुल चाहिँ भोजपुर र घोडेटारलाई जोड्ने यो एउटा कोसे ढुङ्गा साबित हुन्छ यो पुल। यो साइडमा चाहिँ यतापट्टि खालको ढुङ्गाहरू छ यो साइड पुल पारिपट्टि। अहिले बर्खाको समयमा कावा खोला यत्रो छ। भोजपुरदेखि यहाँसम्म आउँदा चाहिँ कति किलोमिटर चाहिँ गयो भन्ने थाहा हुन्छ यहाँनिर। कति उठ्यो भाइ अघि?
50।
50 80 भएछ भनेपछि लगभग 31 किलोमिटरको दुरीमा चाहिँ यो कावा खोला रहेछ। यो हाम्रो बाइकको किलोमिटर अनुसार चाहिँ हामी अहिले घोडेटार जाँदाखेरि चाहिँ हामी लगभग लगभग भोजपुरदेखि कावा खोलासम्म आउँदा चाहिँ 31 किलोमिटरको दूरी पार गरिसकेछौँ। फेरि माथि चाहिँ त्यस्तै छ। यो के कस्तो खालको पुल हो यो? तल र माथि छ। पहिला चाहिँ यो पुल नहुँदाखेरि यो बाटो चाहिँ हामी तर्नु पर्थ्यो, तर अहिले चाहिँ यो पुल भएर सहज भएको छ। यहाँ चाहिँ आशिष भाइ माथि हो हेर्दैछ। आशा गरौँ यो लामो समयसम्म टिकोस् भन्ने चाहिँ हामी कामना गरौँ। र यो कावा खोलाबाट चाहिँ अब हामी तरेर अब हामी हतुवागडी गाउँपालिका प्रवेश गर्छौँ। अहिले चाहिँ हामी यो कावा खोलामाथि बनेको पुल चाहिँ हामी तर्यौँ सहजै बाइकबाट चाहिँ। पहिला यो पुल नहुँदाखेरि यो खोला चाहिँ हामीले पार गर्नुपर्ने हुन्थ्यो बाइकलाई तारेर खोलाको बेगसँगै। र यहाँनिर खोला बर्खाको समयमा चाहिँ वारीको वारी पारीको पारी हामी घोडेटार जाँदा होस् भोजपुर जाँदा होस्, भोजपुरपट्टि आयो भने उताको उतै, घोडेटार भयो भने यताको यतै हुने अवस्था थियो। अहिले चाहिँ जस्तो अवस्था छैन।
छेउछाउको भेगहरू एकदम सुन्दर र रमणीय देखिराखिएको छ अहिले हामीले।
यो चाहिँ के कुन्यु,
परालको कुन्यु, परालको कुन्यु के के बोल्नु अरू। यता चाहिँ भर्खर रोपाइ भएको छ।
यता पनि कुन्यु भनेको है, यो खेत खेतमा है कुन्यु है, ढोर ढोर जस्तै गर्छ है, कस्तो राम्रो छ यो झुन्डाएर यो राम्रो छ यो ठाउँ।
यताको खेत खेतमा ढोड ढोड झुन्ड्याए जसरी झुन्ड्याइरहेछ यता चाहिँ।
यो रोचक कहानी पनि होला। यहाँको गाई बस्तुहरू मान्छेहरू यहीँ बसेर चाहिँ काम गर्ने हुन्छ अरे क्या। ल ठिकै छ, नखाँदा। ए दुई कमाइ गर्नुहुन्छ होइन दाजु? यो चाहिँ अगाडिको धान चाहिँ के धान दाजु?
यो अगाडिको हामी यो तौली राजाबारा भन्छ।
हजुर।
यो अब पछाडि लगाएको चाहिँ कोही अब खालखालको छ धान।
ए भनेपछि यो अहिले लाउनु भएको छ दाजु धान
यो हामी यो हलकुँडो भन्छौँ यसलाई।
हलकुरो?
हलकुँडो भनिन्छ। एउटा डल्ले मसिनो, एउटा भेटनारी।
हजुर हजुर। अनि यहाँनिर यो कमाइ गर्दा चाहिँ दाजु यहीँ बस्दै कमाइ गर्नु?
खेती गर्दाखेरि चाहिँ यहाँ कमाइ लाउँदाखेरि चाहिँ यतै बस्यो।
यो कति घरको जम्मा गरी छ दाजु यो यिनीहरू यो कावा खोलाभरि दाजु? यतातिर
यो त धेरै घरको छ यहाँ।
धेरै हुनेको चाहिँ कति मुरीसम्म हुन्छ दाजु?
यहाँ तुल्याउनेहरूले लगभग 40, 45, 50 मुरी
आमामा, दुई बाली नै?
एक बालीमा।
एक बालीमा त्यो 40-45 मुरी?
अब यो बर्खे चाहिँ बढी फल्छ, हिउँदे अलिक कम फल्छ। अब यो धान अलिक कम फल्छ। यो चाहिँ अब दुई कमाइ हुँदाखेरि यो चाहिँ अलिक ढिलो पनि हुन्छ, यो अलिक कम पनि फल्छ। जति यो अहिले नयाँ नयाँ रोपेको छ नि, यतिमा लगभग 18-19 मुरी फल्यो।
हजुर दाजु।
अब यो धान धेरै फल्दा 12 मुरी 13 मुरी जस्तो।
भनेपछि अर्को कमाइमा चाहिँ धेरै फल्दैछ होइन दाजु? साउने धान कि के भन्छ नि?
साउने धान भनेको यही हो, यो पराल राखेको।
ए यो चाहिँ दाजु, यो चाहिँ कुन कुन जातको हुन्छ दाजु यस्तो यो?
यसमा जात हाम्रोमा अहिले लाउँदै गरेको भनेको यो राजाबारा, बिजी, तौली, तिन जातको लाउँछ।
हजुर हजुर हजुर। अनि अहिले यो असारे धान के के भन्छ दाजु यो?
यसलाई चाहिँ मुङ्सिरे धान भन्छ।
मङ्सिरे।
हजुर, यो मुङ्सिरे धान।
अनि यो धान चाहिँ कुन कुन छ जातको छ हुन्छ दाजु यो?
हाम्रोमा यहाँ अहिले डल्ले मसिनो, भेटनारी, चम्पासरी, बाँस धान अनि हल्टुडो।
हजुर।
ओर्लिन्छु ओर्लिन्छु, यहाँ खाल्टो छ।
हजुर, हतगढी 2 नम्बर लुङ्गिन भन्ने ठाउँमा चाहिँ हामी आइसक्यौँ। यहाँ चाहिँ अब एकछिन हाम्रो बाइकलाई रेस्ट पनि गर्ने, धेरै तत्तेछ। तर यहाँको चाहिँ हामीले दृश्य चाहिँ खिचिरहेको छु होइन साथीहरू। हतगढी 2 नम्बर वडा पर्छ यो चाहिँ। यो ठाउँ चाहिँ यस्तो छ। अघि हामी आएको बाटो चाहिँ यो बाटो आयौँ, यो बाटो आएर हामी यसरी यो साइड गरेर हामीले बाइक चाहिँ त्यहाँ राखेर अब हामी यहाँदेखि घोडेटार बजार चाहिँ हामी पुग्नेछौँ। लुङ्गी वडा नम्बर 2 नम्बर वडा चाहिँ हतुवागडी गाउँपालिकाको वडा कार्यालय चाहिँ यहाँ तल पर्छ, यो तल्लो हो। यहाँ चाहिँ हामी अब एकैछिन बाइकलाई विश्राम गरेर चाहिँ हामीले यहाँनिर मैले चाहिँ यहाँको दृश्यहरू मेरो क्यामेरामा कैद गर्दैछु। साथी चाहिँ यहाँ माथि बसिरहेछ। अब चाहिँ हामी यो बाटो हामी गइन्छ। हिलो छैन भन्ने कुरो चाहिँ आयो यहाँको एकजना स्थानीय भाइसँग सोद्धा। अब हामी यहाँबाट घोडेटार बजारतिर चाहिँ हामी लाग्छौँ।
चाहिँ अब लुङ्गिनबाट घोरेटारतर्फ लागिराखेको छौँ। कहाँ हिँडेको भन्ने त बहाना हो, जिस्काउने चाहना हो उहाँको चाहिँ। अब घोरेटारको स्कुलहरू अहिले अब यो दृश्यहरू चाहिँ तपाईँलाई हामी एकछिनपछि देखाउनेछौँ। बजार एरियामा हामी प्रवेश गरिसकेका छौँ। हामी चाहिँ अहिले घोरेटार आइपुगेका छौँ।
ठ्याक्कै हामी घोडेटार आइपुग्दाखेरि 48 किलोमिटर चाहिँ रहेछ भोजपुर टु घोडेटार बाइक किलोमिटर अनुसार। अहिले चाहिँ हामी यो घोडेटार बजार फेरि हामी प्रवेश गरिसकेको छौँ। अब तपाईँहरूलाई यहाँ घोडेटार बजारको भ्यू टावरमा गएर यतापट्टिको दृश्यहरू तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू चाहिँ मेरो क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउने छु।
यहाँ चाहिँ 10को एसई परीक्षा भइराखेको जस्तो छ। एसई परीक्षा एनजी लागेकोहरूलाई।
हतुवागडी गाउँपालिकाको कार्यालय भवनहरू रहेछ यो साइडपट्टि चाहिँ। यो गाउँपालिका कार्यालय भवन हतुवागढीको है साथीहरू। यो।
बजार पुरानो घोडेटारको बिच बजार बिच पोइन्टमा चाहिँ छ रहेछ यो। अब यताउतिको पनि म तपाईँहरूलाई दृश्य जस्ताको तस्तै चाहिँ मेरो क्यामेरामा कैद गरेर म देखाउने कोसिस गर्नेछु साथीहरू। ल अलिकति त्यति राम्रो चाहिँ दृश्यहरू चाहिँ क्यामेरामा कैद गर्न सकिएन, त्यही पनि म यसरी देखाइरहेको छु। त्यति क्लियर देख्न पाइएको छैन, त्यही पनि यहाँ खिच्ने चाहिँ कोसिस गर्नेछु।
मेरो टेकबहादुर पुर्खा हो, बसाइ हो।
हजुर,
अहिले आफ्नो घर छैन होइन, सबैभन्दा नि मजबुरी।
भाँडाको व्यवसाय रहेछ दाजुको। कति सालदेखि दाजुले गर्नुको सुरु गर्नुभएको थियो दाजु?
यो भाँडा कमाउनु थालेको मैले यो त्यस्तै यहाँ बनाउन थालेको त्यही 58-59 सालदेखि। परदेशतिर पनि गइयो है, बाहिर यसो घुमघाम गरेर आइयो।
बाहिर पनि जानुभयो? यो पेसामा चाहिँ कतिको दाजुलाई आम्दानी स्रोतहरू कतिको जुटिएको छ दाजुलाई?
यो पेसामा खासै छैन हौ भाइ, अब यसो जीवनयापन भइरहेको छ होइन।
हजुर,
कमाउन त भन्ने कुरा त्यति कमाइएन, बाहिर गयो अलिअलि, यो यसो पेट पालो चाहिँ हुँदैछ।
यो घोडेटार बजारभन्दा अलिकति माथितिर चाहिँ गढी छ। यो गढी चाहिँ पहिला पहिला बाइसे राज्य, चौबिसे राज्य यस्तो विभिन्न नेपालमा चाहिँ साना साना आफ्नो आफ्नो केन्द्र अथवा आफ्नो आफ्नो शासन चलाउने गर्थे। नेपाल एकीकरण हुनुभन्दा अगाडि चाहिँ त्यस्तो खालको चाहिँ शासन चल्थ्यो र पछि एकीकरण भइसकेपछि चाहिँ यो साना साना राज्यहरू चाहिँ एउटै भएको मानिन्छ। घोडेटार बजारमा पनि ऐतिहासिक गढी छ। त्यो गढी चाहिँ कस्तो छ अब हामीलाई पनि त्यति चाहिँ जानकारी छैन। त्यहाँनिरको संरचना कस्तो छ हामी जानेछौँ, तर मौसमले साथ नदिए पनि हामी त्यहाँको चाहिँ अवलोकन पक्कै पनि गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ है त साथीहरू। अब हामी त्यतैतिर जान्छौँ। म र एकजना आशिष भाइ हामी अहिले घोडेटार बजारनिर छौँ। अब चाहिँ हामी यो हतुवागढीको गढीतर्फतिर चाहिँ हामी लाग्छौँ। हामी चाहिँ यो घोडेटारको यो गढी भन्ने ठाउँमा आयो। खासै यहाँ गढीमा चाहिँ केही पनि छैन रहेछ।
मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरूप्रति कृतज्ञ छु। यदि तपाईहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।